ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा स्नेही सहयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 28 गते सोमबार, तदनुसार 11 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जो महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, भक्ति मार्गमा परमात्मा मासुकलाई पुरा नचिनेका भए पनि उहाँलाई कुन शब्दले धेरै प्यारसँग बोलाउँछन् र याद गर्छन्? उत्तरमा भन्नुहुन्छ, धेरै प्यारले भन्छन् र याद गर्छन्, हे मासुक, हजुर आएपछि हामीले केवल हजुरलाई नै याद गर्नेछौँ र सबैसँग बुद्धियोग तोडेर हजुरसँग जोड्नेछौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु, त्यसैले देही अभिमानी बन। तिम्रो पहिलो कर्तव्य हो प्यारले बाबालाई याद गर्नु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, पतितबाट पावन बनाउने जुन धन्दा बाबाको हो तिमीले त्यही धन्दा गर्नु छ। सबैलाई लक्ष्य दिनु छ, बाबालाई याद गर्नु छ र पावन बन्नु छ। नम्बर 2, यो ब्राह्मण जीवन देवताहरूको भन्दा पनि उत्तम जीवन हो, यस नशामा रहनु छ।
बुद्धिको योग
अरू सबैबाट तोडेर एक मासुकलाई याद गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, त्याग र स्नेहको शक्तिद्वारा सेवामा सफलता प्राप्त गर्ने स्नेही सहयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी सुरुमा ज्ञानको शक्ति थोरै थियो तर त्याग र स्नेहको आधारमा सफलता मिल्यो। बुद्धिमा दिनरात बाबा र यज्ञतर्फ लगन रह्यो, हृदयबाट निस्कन्थ्यो बाबा र यज्ञ। यही स्नेहले सबैलाई सहयोगमा ल्यायो। यही शक्तिले सेवा केन्द्र बने। साकार स्नेहले नै मनमना भव बने। साकार स्नेहले नै सहयोगी बनायो। अहिले पनि त्याग र स्नेहको शक्तिले घेरा हाल्यौ भने सफलता मिल्नेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, फरिस्ता बन्नको लागि व्यर्थ वचन वा डिस्टर्ब गर्ने वचनबाट मुक्त बन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म स्नेही सहयोगी आत्मा हुँ, म स्नेही सहयोगी आत्मा हुँ। ओम शान्ति।